जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा।
कति राम्रो चतरा धाम सललाला बगेकी कौशिकी, कति राम्रो चतरा धाम सललाला बगेकी कौशिकी।
जय श्री राधे। दर्शकवृन्द, जगद्गुरु पीठ नेपाल एवं पूज्यपाद जगद्गुरु महाराजश्रीबाट सञ्चालित विभिन्न अभियानहरूसँग सम्बन्धित गतिविधि र स्वयं जगद्गुरु महाराजश्रीका दिव्य प्रवचनहरू प्रस्तुत हुने यस जगद्गुरु सन्देश कार्यक्रममा आज पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
नेपाल जननी वन्दे, नेपाल जननी वन्दे।
दर्शकवृन्द, हामीलाई थाहै छ पूज्यपाद जगद्गुरु महाराजश्रीले लगभग 3 वर्ष लगाएर तत्कालीन नेपालको 75 जिल्लाको पैदल भ्रमण गरिसक्नु भएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहेका सम्पूर्ण नेपालीहरूलाई भावनात्मक एवं राष्ट्रिय एकताको सूत्रमा बाँध्ने उद्देश्यले नेपालका 75 जिल्लाको पैदल परिक्रमा गर्नुभएको थियो। पैदल भ्रमणका क्रममा पूज्यपाद जगद्गुरु महाराजश्रीले शास्त्रमा उल्लेख गरिएका नेपालभित्रै रहेका 12 ज्योतिर्लिङ्गहरूको समेत स्थलगत अवलोकन गर्नुभएको थियो। पैदल यात्रा समापन भएसँगै स्थलगत अवलोकन गरिएका 12 ज्योतिर्लिङ्गहरूको पुनरुद्धार तथा प्रवर्धन गर्ने कार्यमा पूज्यपाद जगद्गुरु महाराजश्री लागिरहनु भएको छ। यसै क्रममा सम्पूर्ण ताप्लेजुङवासी भक्तजनहरूको सहभागिता एवं पूज्यपाद जगद्गुरु महाराजश्रीको सक्रियतामा उक्त महाकालेश्वर ज्योतिर्लिङ्गको पुनर्निर्माण अर्थात् पुनरुद्धारको कार्य सम्पन्न भएको थियो। पुनरुद्धार कार्य सम्पन्न भएपछि नवनिर्मित मन्दिरको समुद्घाटन कार्यमा पूज्यपाद जगद्गुरु महाराजश्री स्वयंको सहभागिता रहेको थियो। आउनुहोस् दर्शकवृन्द, अब हामी यहाँहरूलाई जगद्गुरु महाराजश्रीका साथमा महाकालेश्वर ज्योतिर्लिङ्ग ताप्लेजुङ लिएर जाँदैछौँ।
नेपाल हिमनदी शोभित दिव्य धरोहर पुण्यतीर्थ नेपाल, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे।
अनि त्यो यहाँको पानी लगेर कमलमा राखेको पानी पल्ट त्यहाँ कावेरी नदी भएछ।
कावेरी, उता कावेरी छ।
कावेरी हो।
कावेरी त यो झारखण्डबाट जान्छ।
होइन, यसको नाम पनि कावेरी नै हो। यो कसले कावेरी भन्यो के जान्ने हामीले? र यो र भेद भन्ने छ नि व्याकरणमा, र र लमा अभेद छ है भनेको छ। त्यो कावेरी भन्नु र कावेरी भन्नु कतै पनि फरक होइन। र ल यो हो र भेद भने व्याकरणमा पढ्न पर्छ है। यो पनि कावेरी नै हो।
पछाडि गुप्तेश्वर शिव भजन कीर्तन मण्डलीको भजन नृत्य प्रस्तुत हुने भएकोले गुप्तेश्वर शिव भजन कीर्तन मण्डलीका कलाकार साथीहरूलाई तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। चण्डीनाथका कलाकार मित्र महाकालेश्वर ज्योतिर्लिङ्गमा जल चढाउने कार्यक्रम बिहान हाम्रो प्रसाद ग्रहण कलाकार साथीहरू जो टाढादेखि आउनु भएको छ, बिहानदेखि नै खटिराख्नु भएको छ। र कीर्तन मण्डली आठाई त्रिवेणी गाउँपालिका वडा नम्बर 2। हाम्रो कार्यक्रम छोटो भएको हुनाले हाम्रा झाँकी बिजुवा नृत्य प्रस्तुत गर्ने बिजुवाज्यूलाई आफ्नो नृत्य।
वासुदेवाय वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नारदले ध्रुवलाई यही मन्त्र दिए, नारदले ध्रुवलाई यही मन्त्र दिए, वशिष्ठसँग रामचन्द्रले यही मन्त्र दिए, यही मन्त्र दिए। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासु भगवते वासुदेवाय। शुकदेव स्वामीले यो भागवत सुनाए, शुकदेव स्वामीले यो भागवत सुनाए, परीक्षित महाराजले यही ज्ञान पाए, यही ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री विष्णु पञ्चान देवताको यो।
ताली बजाइदिनु होला जोरदारका साथ। गणे तिम्रो शिरमा सिन्दुर धुप चढाई, गणे तिम्रो शिरमा सूर्यले महिषासुर मारिछन्, अमरापुरी देवको दुःखलाई टारिछन्, अमरापुरी देवको दुःखलाई टारिछन्। अम्बे नाचिम रिसले कामेरा, अम्बे नाचिम रिसले कामेरा, जय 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 जय। अम्बे नाचिम रिसले कामेरा, अम्बे नाचिम रिसले कामेरा। भोले विष्णु गणेशी सूर्य दुर्गा मातालाई, भोले विष्णु गणेशी सूर्य दुर्गा मातालाई, पुष्प चढाउँ पञ्चन देउतालाई, पुष्प चढाउँ पञ्चन देउतालाई, पुष्प चढाउँ पञ्चन देउतालाई, श्री विष्णु पञ्चन देउताको।
धन्यवाद। गुप्तेश्वर उपलब्ध गराउनु भएको छ। त्यस्तै गरेर हाम्रा यस निर्माण समितिका अध्यक्षज्यूबाट लगभग 150 किबी भन्दा माथि सखुवाको काठ र यो मन्दिरमा लगाइएको सबै झिङ्गटी उपलब्ध गराउनु भएको छ। त्यस्तै गरेर मन्दिर निर्माण कार्यका लागि आवश्यक पर्ने सम्पूर्ण इँटाहरू ठाकुर प्रसाद महताराज्यूले उपलब्ध गराउनु भएको छ। त्यस्तै गरेर यसमा आवश्यक पर्ने गिटी हाम्रो समाजसेवी हाम्रा सञ्जीव थापाज्यू जो काठमाडौँ निवासी हुनुहुन्छ उहाँले उपलब्ध गराउनु भएको छ। उहाँहरूलाई हामी सम्पूर्ण नाङखुल्याङवासी, पाथिभरा याङभारतवासी, सिँगै ताप्लेजुङवासीको तर्फबाट हार्दिक बधाई यापन गर्न चाहन्छौँ। र यो मन्दिर उद्घाटनको समयमा मौसम अत्यन्तै प्रतिकूल थियो। हामीलाई हिजो अस्तिको दिन अत्यन्तै सङ्कट आइरहेको थियो। मेची राजमार्ग करिबन 4-5 दिनसम्म अवरुद्ध थियो। मद्रासरी आउने बेलामै 5 दिनसम्म अवरुद्ध भएको मेची राजमार्ग महाराजजीको आगमन हुने बेलामा मेची राजमार्ग खुल्यो। यस्तो आज बिहानको यो मुसलधारे झरीको समयमा महाराजजीकै सान्निध्यमा हामी काबेली नदीको, काबेली गङ्गाको जल लिएर महाकालेश्वर ज्योतिर्लिङ्गमा चढाउनको लागि झाँकी पैदल यात्रा आउँदै गर्दा अहिलेसम्म आइरहँदाखेरि महाराजजीकै कृपाको कारणले यो दिन अत्यन्तै राम्रो बनिरहेको छ। आशा गरौँ दिनभरि महाराजजीको कृपाले गर्दाखेरि, पाथिभरा माताको आशीर्वादको कारणले हामी दिनभरि यो कार्यक्रमलाई सुचारू रूपले सञ्चालन गर्न मौसमले हामीलाई साथ दिनेछ। यहाँ घाम लागेको बेला हामी यसरी बस्न सक्ने अवस्था हुने थिएन, अत्यन्तै गर्मी हुने ठाउँ। यो ठाउँमा मौसम पनि हाम्रो लागि अहिले आएर प्रतिकूल बनेको छ। हामी निर्माण भएको वडा पर्छ। यसै वडाका वडा अध्यक्ष आदरणीय जीवनराज खिमलिङज्यूबाट रु 30,000 हामीले जुन बेला प्राप्त भयो त्यही बेला लेखेकोले रकमलाई यहाँ हामीले ठ्याक्कै मिलाएर लेख्ने व्यवस्थापन गर्न सकेनौँ। पछिबाट हामी शिलालेखमा लेख्दाखेरि यो रकमलाई मिलाएर शिलालेखमा लेख्ने बाचा गर्दछु र जुन बेला आएको छ त्यसैलाई हामीले सरसर्ती लेखन गरेका छौँ। थुप्रै महानुभावहरूले सहयोग गर्नुभएको छ। 1000 भन्दा पनि सहयोग गर्नुहुने, दान गर्नुहुने महानुभावहरूको हामी यहाँ पढेर सुनाउन सक्ने सम्भावना छैन। थुप्रै दाताहरूले दान गर्नुभएको छ। 1000 भन्दा माथि दान गर्नुहुने दाताहरूलाई हामी प्रमाणपत्र प्रदान गर्नेछौँ। प्रमाणपत्रमा जगद्गुरु यस कार्यक्रमका प्रमुख अतिथि माननीय बलबहादुर सामसङज्यू, यसै गाउँपालिकाका अध्यक्ष केशर कुमार सुब्बाज्यू र निर्माण समितिका अध्यक्षज्यूको हस्ताक्षर रहेको प्रमाणपत्र यहाँहरूलाई हामी उपलब्ध गराउनेछौँ।
अध्यक्षज्यू, सदस्यज्यू लगायत सबैलाई सहयोग गर्नुहुने सम्पूर्ण सदस्य सहयोगी महानुभावहरू पनि अब यो कार्यक्रममा, आजको यो कार्यक्रमलाई भव्य बनाउन पाल्नुहुने सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरू सबैमा म हार्दिक नमन गर्दछु।
मेरो बडो ठुलो सौभाग्य हो। अहिले महाकालेश्वर भगवान शिवजीको दर्शन गर्दै म आफ्ना कुरा बोल्न पाइरहेको छु। भगवान शिवजीलाई अगाडि राखेर जगद्गुरु महाराजको उपस्थितिमा यत्रो ठुलो समारोहको बीचमा पाथिभरा भगवती माताको काखमा उभिएर नेपालको सबभन्दा पूर्वी र सबभन्दा अल्गो क्षेत्रमा रहेको ताप्लेजुङ जिल्ला यस्तो पवित्र, भव्य र सबै प्रकारले सुन्दर महत्त्वपूर्ण यो भूमिमा उभिएर यहाँहरूसँग यसो चिनजान गर्ने मौका मैले पाएको छु। यो मौकालाई म राम्रोसँग पटुका कसेर लिएर धरानतिर जानेछु। म यहाँ ताप्लेजुङ भन्थे, एक दुईपल्ट पहिले पनि आएको थिएँ, अस्ति 2 महिना अगाडि पनि आएको थिएँ। ताप्लेजुङ भन्थे, ताप्लेजुङका ठुला ठुला मान्छेहरूसँग धरानमा पनि भेट हुन्थ्यो। विष्णु मादनजी, विजय थेपेजीहरू मेरा आफ्ना धेरै नजिकका मित्रहरू हुनुहुन्थ्यो उहाँहरू, त्यस्तै अरू पनि हुनुहुन्थ्यो। अहिले नयाँ पिँढीमा आउनेहरू पनि धेरैजना मेरा मित्र हुनुहुन्थ्यो, धरानतिर भेट हुन्थ्यो। ताप्लेजुङ जाने जाने भन्ने इच्छा त्यहाँ भइरहन्थ्यो। आज ताप्लेजुङ आइयो। कसरी आइयो भने 2 वर्ष अगाडि जगद्गुरु महाराजले महाकाली अञ्चलको दार्चुला जिल्लामा मलाई हिँड भनेर बोलाउनु भएको थियो। म जान तयार पनि भएको थिएँ, महाकालीसम्म पुगेको पनि थिएँ, कञ्चनपुरसम्म पुगेको पनि थिएँ। त्यसबेला महाराजले मल्लिकार्जुन ज्योतिर्लिङ्ग, यो संसारमा 12वटा ज्योतिर्लिङ्ग छन्, 12वटा ज्योतिर्लिङ्ग मध्ये मल्लिकार्जुन ज्योतिर्लिङ्गको यसरी नै स्थापना भएको, यसरी नै अनावरण भएको, यसरी नै पूजाआजा गरेको एउटा भव्य ठुलो समारोह। त्यो समारोहमा पनि पञ्चे बाजाहरू बजेका थिए, धेरै ठुलो जमात थियो, दसौँ हजार भक्तजनहरू 3 दिनको बाटो लगाएर दार्चुला जिल्ला पुग्नु भएको थियो र महाकालेश्वर ज्योतिर्लिङ्गको स्थापना भएको थियो। अब बाँकी 11वटा ज्योतिर्लिङ्गका कुरा थिए। ती 11वटा ज्योतिर्लिङ्ग मध्ये अब अर्को ज्योतिर्लिङ्ग महाकालेश्वर ज्योतिर्लिङ्गको पालो यो पटक आएछ र यो ज्योतिर्लिङ्ग स्थापना भएको ठाउँमा, यो पवित्र ठाउँमा यहाँ उभिएर फेरि पनि यहाँहरूलाई नमस्कार गर्न पाउँदा मलाई खुसी लागेको छ। एक त ताप्लेजुङ माथि अल्गो टाढो, अब यो एक त ताप्लेजुङ जिल्ला सबभन्दा माथि अल्गो ठाउँमा साउनको महिना खेतीपाती गर्नुपर्ने, सबै खेतमा व्यस्त हुनुपर्ने बेलामा जगद्गुरु महाराज पाल्नुभएको छ अरे भन्ने पनि यहाँहरूले सुन्नुभएछ। अझ त्योभन्दा पनि महाकालेश्वर ज्योतिर्लिङ्गको आज पूजाआजा हुने दिन भनेर यहाँहरूले पहिलेदेखि थाहा पाउनु भएको थियो। त्यसलाई सम्पन्न गर्नुपर्छ, भव्य रूपमा सम्पन्न गर्नुपर्छ भनेर यो क्षेत्रका सम्पूर्ण महानुभावहरू यसरी यहाँ भेला हुनुभएको छ। यो ताप्लेजुङ जिल्ला नेपालको महत्त्वपूर्ण जिल्ला हो। यो सभामा प्रदेश सभाका मान्यजीदेखि लिएर तल आरनमा फाली कुट्दै गरेका भाइ पनि सँगै आउनुभएको छ। यहाँ हलो जोत्न छोडेर किसानहरू आउनुभएको छ, गाडी चलाउन छोडेर ड्राइभरहरू आउनुभएको छ, ड्राइभरहरू आउनु भएको छ, किसानहरू आउनु भएको छ, सबै आउनु भएको छ। यस प्रकारले यति ठुलो महत्त्वपूर्ण सभामा यहाँ अघि उहाँ हरिबाबुले देव शान्ति, अन्तरिक्ष गो शान्ति, पृथ्वी शान्ति, आप शान्ति, औषधय शान्ति, विश्वे देवाः शान्ति, सर्वगुण शान्ति, शान्ति रेव सामा शान्ति रेधि भनेर उहाँले यहाँबाट भन्नुभएको थियो। यो सुन्न त हामीले पहिलेदेखि सुनिआएको हो, तर यसको अर्थ के हो? टिकालाई उहाँलाई लगाइदिनु पर्ने हो कि कसैलाई उडाइदिनु पर्ने कि? त्यसै भने बाबतमा यस बाबत हामीले के पाउने, हामीले के पाउने, यसबाट के बुझ्यौँ भन्दा यो मन्त्र कुनै जातको मान्छेले बनाएको होइन। जुन बेला यो मन्त्रको उत्पत्ति भएको थियो त्यस बेला तपस्या गर्नुहुन्थ्यो। पहाड तपस्या, पहाड पर्वतमा तपस्या गरेर, हिमालको फेदमा तपस्या गरेर बस्ने ऋषिमुनिहरूको एउटा ऋषिमुनि भन्ने जात थियो। त्यस बेला लिम्बू भन्ने थिएनन्, अलग्गै राई भन्ने थिएनन्, बाहुन काखा पनि थिएनन्, क्षेत्रीहरू पनि थिएनन्, नेवारहरू पनि दोबाटे भन्छन् ती पनि थिएनन्, कोही जातै थिएनन्। के थियो भने ऋषि भन्ने जात थियो।
त्यो ऋषि भन्ने जातले उत्पत्ति गरेको मन्त्र हो। त्यसैले यो मन्त्र सम्पूर्ण हामी नेपालीको साझा मन्त्र हो। यो मन्त्रलाई त्यस बेलाका ऋषि महर्षिहरूले अब तिनीहरूले निरन्तर रूपमा यो मन्त्रलाई लिएर जानु है। देव शान्ति, देवताहरूलाई पनि शान्ति होस्, अन्तरिक्षमा पनि शान्ति होस्, आकाशमा पनि शान्ति होस्, जलमा शान्ति होस्, वनमा शान्ति होस्, समाजमा शान्ति होस्, बालबच्चा शान्ति हुन्, महिलाहरूलाई शान्त होस्, बजारमा शान्ति हुन्, नदी नाला शान्त हुन्, सबै शान्त होस्, सबै शान्ति होस्, जताततै शान्ति मात्रै होस्, शान्ति मात्रै होस् भन्ने यो मन्त्रको लक्ष्य हो। यो मन्त्रको उद्देश्य त्यति नै हो। यहाँ फलाना जातको शान्ति होस्, फलाना जातले मुड्की उजाउन पाउने, फलानाले लाठी पड्काउन पाउने, फलानाले भाग्नु पर्ने होइन। सम्पूर्ण जातको साझा मन्त्र हो यो। यो साझा मन्त्रलाई सदा सर्वदा निरन्तर रूपमा हाम्रो समाजमा प्रभावित गर्दै लैजानुपर्ने, यसको अर्थ लाउँदै लैजानुपर्ने। यसमा कहीँ कतै अलिअलि भए पनि तुसारो पर्न आँट्यो भने, कहीँ देश विदेशबाट चाहिँ होली वाइन लिएर आएर छर्किएर चाहिँ अपवित्र बनाउन कसैले खोज्यो भने त्यसबाट रक्षा गर्ने काम जगद्गुरु महाराजको हो। जगद्गुरु महाराजको यो रक्षा गर्ने काम। किनभने पहिले शङ्कराचार्य भने आजभन्दा 2200 वर्ष अगाडि बस्नु भएको थियो यो धरतीमा। उहाँले रक्षा गर्ने जिम्मा लिनुभएको थियो। उहाँलाई भनिएको थियो कि मन्त्रहरूको रक्षा तपाईँले समाजमा लैजाने है, यसको प्रचार गर्ने, यसको संरक्षण गर्ने, यसको महत्त्व दर्शाउने र सबैलाई यो मन्त्रमा सङ्गठित गरेर लैजाने। शङ्कराचार्यपछि अहिले सातौँ पुस्तामा जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य त्यो पदमा हुनुहुन्छ। वो चुनाव जितेर पदमा आउनु भएको होइन, कुनै पार्टीले उहाँलाई नोमिनेसन गर्नु अधिकार दिएको भरले त्यो नोमिनेसन पेपर पाएर गरे होइन। उहाँले बौद्धिकताको आधारमा धर्मशास्त्र पढेर समाजमा भएका हाम्रा जति रीतिथिति छन्, संस्कार छन्, संस्कृति छन्, यो पढेर नेपाल अनुकूल बनाउनु पर्छ है भन्ने एउटा ठुलो एउटा आदर्श, एउटा दर्शन उहाँले प्राप्त तयार गर्नुभयो र विश्वका विद्वानहरू समक्षमा राख्नुभयो। विश्वका विद्वानहरूले उहाँले दिएको त्यो विचारलाई अध्ययन गर्दाखेरि उहाँले सही कुरा भन्नुभएछ भन्ने कुरा सबैलाई थाहा भयो। त्यस कारण उहाँलाई जगद्गुरु महाराज बनाइयो। जगद्गुरु महाराजको पदमा उहाँ बस्दा 33 वर्षको केटो हुनुहुन्थ्यो। 33 वर्षको केटो या ठुला ठुला मान्छे राजनीति गर्दाखेरि 98 वर्षका हुन्छन् र पनि त्यो पार्टीले टिकट दिँदैन। उहाँले त 33 वर्षमै विद्वता गरेर पढेर विद्वान भएर आज जगद्गुरु, संसारको जगद्गुरु हुनुभएको छ। उहाँले के गर्नुभयो? उहाँलाई जगद्गुरु हुनमा पहिलो चाहिँ के भयो भन्दा चतरा, तपाईँहरूले चतरा भन्ने सुनेका छौँ। चतरा यो प्राचीन हरिद्वार हो भन्नुभयो उहाँले। प्राचीन हरिद्वार भनेको एउटा हरिद्वार बद्रीनारायण जाँदा, यहाँहरू जो जो बद्रीनारायण जानुभएको छ, जसले बद्रीनारायणको नाम सुन्नु भएको छ, जानुपर्छ। दिल्लीबाट अलिक पर पर गएपछि बद्रीनारायण आउँछन्। त्यो जानुभन्दा अगाडि हरिद्वार भन्ने एउटा स्टेसन आउँछ। त्यो हरिद्वार भन्ने ठाउँबाट दुईटा बाटा जान्छन्, एउटा केदारनाथ जाने बाटो, एउटा बद्रीनाथ जाने बाटो। हरिको द्वार हो त्यो भनिन्छ। त्यो हरिद्वार वास्तवमा के हो भन्दाखेरि त्यो चाहिँ नक्कली हरिद्वार हो। त्यो चाहिँ व्यापारको निम्ति, यो चाहिँ एउटा झिलिमिली बनाएर त्यहाँ चाहिँ ल्याएर मान्छेलाई चाहिँ प्रदर्शनको निम्ति धेरैभन्दा धेरै मान्छे ल्याएर यो चाहिँ व्यापारको निम्ति चाहिँ हरिद्वार स्थापना गरेको। वास्तवमा प्राचीन हरिद्वार भगवान विष्णुले 33 दिनसम्म तपस्या गरेको हरिद्वार भनेको चाहिँ यो चतरा नै हो भनेर उहाँले सिद्ध गर्नुभयो। यो सिद्ध गरेपछि त्यो भारतका र संसारका विद्वानले त्यो कुरा पढे, हेरे, छलफल गर्दाखेरि वास्तवमा सही रूपमा रहेछ। यहीँबाट बराह भगवान भनेको विष्णुको मन्दिर जान पाइने, यहीँबाट यता धरान आउँदाखेरि पिण्डेश्वर शिवजीको मन्दिर आउन पाउने। त्यहाँनिर वास्तव प्राचीन हरिद्वार भनेको यही रहेछ। तपाईँ पण्डितजी नेपालका गुरुले वास्तवमा ठुलो अध्ययन गरेर बडो राम्रोसँगले तपाईँले चाहिँ यो टुङ्गो लाउनु भएछ। तपाईँलाई हामी धेरै धेरै सम्मान गर्छौँ। नेपाल सरकारलाई उसले अनुरोध गर्यो, तपाईँहरूको देशमा हडिया बुधबारे बस्ने एकजना बाहुन केटाले यत्रो ठुलो चाहिँ पराक्रम गरेर देखाए, विद्वता देखाए, अब उनीहरूलाई हामी जगद्गुरु महाराज भन्दा स्थापित गर्न चाहन्छौँ भनेर नेपाल सरकारसँग त्यहाँको विद्वत परिषदले अनुरोध गर्यो। पाइँदैन, जसले पाए त्यसले पाउने, जगद्गुरु हुन पाइँदैन। अनुरोध गर्यो। नेपाल सरकारले उहाँसँग धेरै छलफल गर्यो। त्यसपछि बल्ल बल्ल उहाँबाट पनि पहिले त मलाई हुँदैन, म केटाकेटी नै छु, अहिले म यो काम गर्न सक्छु सक्दिनँ भन्नुभयो। तर पछि फेरि उहाँले स्वीकृति दिनुभयो 1-2 वर्षपछि। अनि नेपाल सरकारले स्वीकृति प्रदान गर्यो त्यो संस्थालाई। अनि त्यो संस्थाले उहाँलाई जगद्गुरु भनेर सम्मान गर्यो। यी धर्मदण्ड हुने, यी राजाले मात्रै लाउँथ्यो पहिले पहिले, अब जगद्गुरु भएको नाताले उहाँले पनि यो राजदण्ड सिंहासन छत्र यो सब त्यहाँबाट प्राप्त भएको छ। यस प्रकारले जगद्गुरु महाराजको काम यहाँ ठाउँमा आइपुग्नु भएको छ। किन आउनुभयो भने नेपालका सम्पूर्ण डाँडा काँडा भ्रमण गर्दा गर्दै उहाँले वास्तवमा 12वटा ज्योतिर्लिङ्ग नेपालमै छन्, 12वटा ज्योतिर्लिङ्ग नेपालमा छन्। अहिले महाकालेश्वर ज्योतिर्लिङ्ग भनिन्छ, यी उज्जैनमा छन्, भारतको उज्जैन भन्ने ठाउँमा छन्। त्यहाँ लाखौँ मान्छे जान्छन्। महाकालेश्वर ज्योतिर्लिङ्ग त्यहाँ छन् है, महाकालेश्वर ज्योतिर्लिङ्ग त्यहाँ छन् है, महाकालेश्वर ज्योतिर्लिङ्ग छ भने मान्छे धेरै जान्छन्। तर उहाँले के गर्नु भने शास्त्रलाई मान्नुपर्छ। स्कन्द पुराणमा वर्णन गरिएको छ। के वर्णन गरेको छ त्यो पण्डित अब कृष्णप्रसाद गौराङ्गीजीको नाम उहाँले भन्नुभयो भने उहाँले आएर त्यो किताबको जस्ता तस्तै भनिदिनु भने उहाँले के भन्नु भने किताबमा पत्ता लगाउनु भयो कावेली नदी र कम्मर नदीको सङ्गममा एउटा गुफा छ, त्यो गुफामा चाहिँ महाकालेश्वर ज्योतिर्लिङ्ग उत्पत्ति हुनुभएको थियो। त्यो कुरा उहाँले स्थलगत भ्रमण गरेर पुगेर हेरेर पत्ता लगाएपछि अनि यस ठाउँमा चाहिँ ज्योतिर्लिङ्ग स्थापना गर्नुपर्छ, मन्दिर स्थापना गर्नुपर्छ भन्ने कुरा भयो। यहाँहरूले चाहिँ मन्दिर स्थापना गर्नु यति राम्रो गर्नुभयो। यो मन्दिरमा हेर्नुहोस् त, 200 वर्ष अगाडिका काठहरू छन् लागेका यहाँनिर, ती इँटाहरू छन् यहाँ लागेका। यहाँ कति भाइले इँटा दिएका छन्, कतिले बालुवा दिएका छन्, कसैले ढुङ्गा दिएका छन्, कसैले पैसा दिएका छन्, कसैले के दिएका छन्, कसैले श्रम खटेका छन्। सबैको मेहनत परिश्रममा यो मन्दिर बनेको छ। बनेको होइन, भावना ज्योति है यो। यो मन्दिर बनाउनुपट्टि नजाउँ, यो मन्दिर भनेको यस क्षेत्रका सम्पूर्ण बासिन्दा, यहाँ कुनै जात धर्मको कुरा छैन। जसले शिवजीलाई मानेर उहाँले सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो अवस्था अनुसार आफ्नो आफ्नो हैसियत अनुसार एउटा भावना सङ्गठित गर्नुभएको छ। एउटा भावना, मन्दिर त प्रतीक मात्रै हो, तर हाम्रो भावना के भने हामी वैदिक सनातन धर्मको रक्षाको निम्ति हामी हिँड्छौँ भन्ने एउटा प्रतिबद्धता यहाँहरू सबले देखाउनु भएको छ र मन्दिर बनाएर प्रमाणित गर्नुभएको छ। हामी हाम्रो वैदिक सनातन धर्म हाम्रो सबैभन्दा ठुलो धर्म हो, यो धर्मको रक्षा हुनुपर्छ।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः।